नमस्कार अनि स्वागत छ ई नेसनल टिभीमा, म लालबाबु कुशवाहा। सामाजिक सञ्जालमा भाइरल भइरहेको अडियो वीरगञ्जका स्थानीय किरण शाह र खानेपानी मन्त्री प्रदीप यादवज्यूको र वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेश मान सिंहज्यूको जुन अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, त्यही विषयमा हामी आज जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक किशोर लम्सालज्यूसँग कुराकानी गर्नेछौँ।
यो चाहिँ किरण शाह जो बाराको कलैया 26 महेशपुर उहाँको स्थायी ठेगाना हो र वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 यो मुरलीमा चाहिँ उहाँ बस्दै आइरहनु भएको छ। र उहाँले चाहिँ यो जुन वीरगञ्जमा चाहिँ कोरेलाको जुन महामारीको विषयमा चाहिँ उहाँले पनि आफ्ना घरका व्यक्तिहरू चाहिँ बिरामी परेको भनेर मन्त्रीज्यूलाई चाहिँ पटक पटक फोन गर्दा फोन नउठेको उसमा चाहिँ मैले उहाँको मोबाइलबाट मन्त्रीज्यूको मोबाइलमा चाहिँ गालीहरू गरेको भन्ने विषयमा चाहिँ मन्त्रीज्यूको माननीय खानेपानी मन्त्रीज्यूको चाहिँ स्वकीय अधिकृत हरेन्द्र शाहले चाहिँ हामीकामा जाहेरी दिनुभएको थियो शनिबार। यो चाहिँ उहाँको जाहेरीमा चाहिँ खास साइबर क्राइम सम्बन्धी कुराहरू अनि सङ्घीय सांसदलाई ज्यान मार्ने धम्की दिन नहुने र झुटा अफवाह फैलाएको भनेर तीनवटा कसुरलाई चाहिँ उल्लेख गरेको हामीले जाहेरी आए पश्चात हामीले उहाँलाई चाहिँ उहाँको कोठाबाट नै यहाँ बोलायौँ र बोलाएर उहाँसँग सामान्य सोधपुछ गर्दाखेरि उहाँले चाहिँ आफूले गरेको गल्ती लगभग मैले गाली गरेको कुरा चाहिँ उहाँले स्वीकार्नुभयो र त्यही विषयमा चाहिँ हामीले त्यही जाहेरीको आधारमा सम्मानित पर्सा जिल्ला अदालत समक्ष गएको आइतबार चाहिँ हामीले उहाँलाई 3 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेका थियौँ र पछि फेरि अरू 3 दिन थप म्याद भएर लिएर चाहिँ अनुसन्धान भइरहेको छ। अहिले कुन भिडियो भयो त थाहा भएन, तर उहाँ हिजो बेलुका पनि सामान्य स्वास्थ्यमा उहाँको समस्या आएर उहाँलाई अस्पताल लगेका थियौँ र आज पनि बिहान चाहिँ पेट दुख्यो भनेर स्वास्थ्यमा समस्या भएपछि चाहिँ उहाँलाई अस्पताल लगेका थियौँ। त्यो बिचको भिडियोको बारेमा मलाई जानकारी भएन। होइन, मुद्दा छिटो भन्ने हुँदैन, कुनै पनि व्यक्तिको जाहेरी परेपछि त्यो विषयमा हामीले अनुसन्धान गर्छौँ र अनुसन्धान गर्दा हामीले चाहिँ जुन जाहेरवाला पक्षहरूले चाहिँ यस्तो मुद्दा दर्ता गर्ने भन्ने भएपछि र म चाहिँ यो जाहेरीमा चाहिँ हामीलाई छैन, हामी जुन जाहेरीको कानुन बमोजिम अगाडि बढ्छौँ भनेपछि हामीले मान्छेलाई यहाँ चाहिँ नियन्त्रणमा लिएको मान्छेलाई सम्मानित जिल्ला अदालतमा लान्छौँ। त्यो छिटो चाँडो भन्ने नै हो, ढिलो भन्ने हुँदैन, जुन त एउटा कानुनी प्रक्रिया नै हो। होइन, अडियो लिक भएको भन्ने कुरो हामीले पनि तपाईँहरू जस्तै सोसियल मिडियामा सुनेको हौँ र अब यो चाहिँ बिचमा चाहिँ उहाँको मोबाइल नै हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ र त्यो मोबाइलमा भएका कुराहरूलाई सबै प्रहरीले हाम्रो चाहिँ नाङ्गो आँखाले अथवा हाम्रा उसले म्यानुअलले चाहिँ यसलाई हामीले सबै कुराहरू पत्ता लगाउन सक्दैनौँ। यो चाहिँ हाम्रो डिजिटल फरेन्सिक ल्याब छ, यो डिजिटल फरेन्सिक ल्याबमा पठाएपछि उहाँले कुनै कुराहरू डिलिट गरेको पनि हुनसक्छ, फर्मेट गरेको हुनसक्छ, के छ कति मोबाइलमा के के कुराहरू छन् त्यो चाहिँ अनुसन्धानको क्रममा खोजेर के कति भेटिन्छ, नभेटिएका कुराहरू चाहिँ हामीले त्यो मोबाइललाई चाहिँ डिजिटल फरेन्सिक ल्याबमा टेस्टको लागि पठाउँछौँ र त्यसबाट रिपोर्ट आएपछि अडियो के हो, वास्तविक के हो भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट थाहा हुन्छ।